यसरी रोटी हान्दा हान्दा होइन पुरा हात पनि जल्यो क्या, पुरा हातहरू होइन पाक्ने ला जस्तो भइरहेको छ, पुरै रातो भइसकेको छ होइन, पुरै जलेर है खतम भइसक्यो क्या। कहिलेकाहीँ त सोध्छु होइन, कुकुर र मेरो जिन्दगीमा केही फरक नै छैन भनेर है। न सुत्ने ठेगान छ होइन, न खाने ठेगान, उठ्ने ठेगान छ। राति ड्युटी सकेर कति 12 बजे आएको होइन, सुत्दाखेरि 2-3 बजे थियो। 2-3 बजे सुत्ने त बानी नै बसिसकेको छ होइन। आज फेरि बिहानै उठेको, पार्टी छ अहिले, निद पुरा हुँदैन होइन, आँखा मिच्दै उठ्नु परेको छ। घरमा आउँदाखेरि आमा बाउको गाली सुनी सुनी पनि सुत्ने मान्छे होइन, अहिले अलार्म सुन्ने बित्तिकै उठ्नुपर्छ है। यसरी बिहान बिहान उठेर ड्युटी आइएको छ होइन। ग्यास छैन नि त होटलमा, ग्यास भएको भए त त्यति दिक्कत हुँदैन थियो, टाइम पनि लाग्दैन थियो होइन। पार्टी छ नि त, अब इन्डक्सन त छ, इन्डक्सनमा अब पार्टीको खाना बनाउनु मिल्दैन होइन, त्यही भएर दाउरामै बनाउनु पर्ने हो। दाउरामा बनाउँदाखेरि टाइम लाग्छ, त्यही भएर बिहान बिहान आउनु परेको छ होइन। पार्टी त 11-12 बजे पिकअप छ, तर रेडी चाहिँ पहिले गर्नुपर्ने छ हामीलाई, त्यही भएर म चाहिँ बिहानै ड्युटी आएको होइन। राति 3 बजे सुतेको, बिहान चाँडै उठेको है। हाम्रो ब्रेकफास्ट चाहिँ यस्तो छ होइन, नास्तामा चाहिँ पुवा, भुटेको चिउरा, त्यो माथि बदाम हालेछ है। यहाँ त सिङदाना भन्छ, पिनाट भन्छ, हामी चाहिँ बदाम भन्थ्यौँ, मुमफली। हाम्रो स्थिति चाहिँ यस्तो छ होइन, यो हाम्रो सेफ चाहिँ मास कि दस आउट ड्रेसमा छ अझै होइन, घाममा काम गर्न परेर यसले होइन ड्रेस पनि लगाएको छैन भाइले होइन, गर्मी हुन्छ भनेर।
माकी डग भन्छु त भाइ यार।
यो चाहिँ पार्टीको खाना हो होइन, ग्यास छैन, दाउरामा बनाइरहेको छ होइन। बिहान बिहान आउनु परेर यस्तो गरिराख्नु परेछ होइन। सेटिङहरू यस्ता छन् भाइका,
हाल
भाइको गाँड फाटिरहेको छ होइन।
मिर्चीबाट लिएर आउन।
अझै दुई तिनवटा आइटमहरू बनाउनु छ। भन्छ नि गाँड फाट गई है लेकिन पार्टी अभी बाँकी है भन्नेवाला सिस्टम भइरहेछ होइन।
आराम हुन्छ। आइरहेको
यहाँ चाहिँ हाम्रो राइसको लागि पानी गरम हुँदैछ। यहाँ चाहिँ भाइले सब्जी बनाउँदैछ, भेज कडाई हो कि भेज तावा हो होइन,
मैले भेज मक्खन होला।
भेज मक्खनवाला हो अरे। यस्तो ड्युटी कहीँ पाउँछ भाइले, मजाले कुर्सीमा बसेर होइन, खुट्टोमाथि हालेर पो अझ। यस्तो ड्युटी पाउँदैन क्या भाइले कहीँ पनि होइन।
यहाँ लेखेर आउनु पर्छ क्या भाइ यस्तो ड्युटी पाउन।
ग्यास बन्द भएको फाइदा नै भएछ जस्तो छ भाइहरूलाई होइन, त्यति अर्डर पनि हान्नु पर्दैन, ग्यास छैन भन्दै बसिदियो है।
यो चाहिँ सेटिङ आयो, प्रितम सेठ सेटिङ आयो ले छोटु।
यहाँ राख, यहाँ राख। पर राख, पर राख्न सेल।
यस्ता सेफहरूले बनाएका खाना कसले खाने हुन् होइन।
यहाँ चाहिँ हाम्रो सेफ, यो चाहिँ मैले सेटिङ ल्याइसकेँ। यहाँको मेन गुरु हुनुहुन्छ, धेरै धेरै राम्रो मन छ।
मिन गुरुङ हो कि सुजन गुरुङ हो।
मेन गुरु हो यो।
भाइहरू यति अल्छी छ होइन, ग्रिन चिल्ली यसरी हालिदिरहेको छ कि चप गर्न छोडेर मिक्सरमा पिसेर हालिदिरहेको छ।
ग्रेभी ल्याएर आउनु त एउटा भाँडामा जाउँ। ग्रेभी
मसलाको नामहरू चाहिँ आफै हेरेर चिन्नु होइन।
भाइ अहिले भन्न सक्ने भएको छैन रे क्या मसला हाल्नु ठुलो भएको छैन। खै के भयो त।
भाइहरूले चाहिँ अलमोस्ट खाना सबै रेडी गरिसक्यो होइन, मेरो चाहिँ बाँकी छ। मेरो चाहिँ तन्दुरी भट्टी अझै जलाएको छैन, त्यही भएर म चाहिँ अहिले रेस्ट गरिरहेको छु, भाइहरूले दुःख गरिरहेछ। अनि भाइहरू बस्छ अनि मेरो चाहिँ फाट्नेवाला छ होइन।
अब रोटी नानमा तिम्रो फाट्छ है, हाम्रो फाट्दैन।
लाइभ हो होइन, हाम्रो चाहिँ आनन्द छ शीतलमा होइन, तन्दुरी भट्टीमा। तर तन्दुरी भट्टीको साइडमा गर्मी त गर्मी हुन्छ, तर भाइहरू बाहिर घाममा जस्तो चाहिँ हुँदैन है। एडजस्ट पनि सबै छ नि त। भट्टी अझै जलेको छैन होइन। त रोटी नानको रेडी हुँदैछ। बिहान बिहान पार्टी छ आज चाहिँ होइन। साथीहरू, म चाहिँ किचनको फुल भिडियोहरू बनाउन सकिनँ होइन, अलिकति व्यस्तको कारणले पुरा खाना बनाएको भिडियो पुरा देखाउन सकिनँ, किनकि ग्यास छैन नि त। दाउरा बनाउँदा बनाउँदै टाइम पनि लाग्यो, अनि बनाउँदा बनाउँदै पार्टीका कस्टमरहरू पनि आइहाले है। त्यही भएर पुरा फुल भिडियो चाहिँ बनाउन सकेन कि। अहिले चाहिँ बिहान 7 बजे ड्युटी आएको, अहिले 4 बज्न लागिसक्यो दिउँसोको होइन। फेरि साँझ आउनुपर्ने हो। यति लङ ड्युटी गरिराख्नु परेको छ होइन, किनकि मसँग अहिले मेन पावरको पनि कमी छ नि त होइन, स्टाफहरू कमी छन्, स्टाफ पनि राखेको छैन किनकि धन्दा छैन पहिले जस्तो। आज चाहिँ अचानक पार्टी बुकिङ भएको थियो, त्यसले गर्दा चाहिँ अलिकति दुःख गर्नु पऱ्यो होइन। अहिले चाहिँ बल्ल तल्ल काम खतम गरेर रुमतिर जाँदैछ होइन। साँझ फेरि आउनुपर्ने हो। यसरी रोटी हान्दा हान्दा होइन पुरा हात पनि जल्यो क्या, पुरा हातहरू होइन पाक्ने ला जस्तो भइरहेको छ, पुरै रातो भइसकेको छ होइन, पुरै जलेर है खतम भइसक्यो क्या। हाम्रो रुमको अगाडि चाहिँ आम पनि छ होइन, खाने व्यवस्था पनि छ। खट्टा है, अमिलो भन्ने बित्तिकै मुखबाट पानी आउँछ फेरि होइन। नुन र खुर्सानीसँग खान पाए कति राम्रो हुन्थ्यो होला है, यो गर्मीमा छायामा बसेर। म अझै खाने भएको छैन होइन, सानसानो छ, केही दिनपछि खाने हुन्छ। यहीँ माथि ढुङ्गाले ठोकेर झारेर खाइदिने हो। लटरम्मै फलिरहेछ होइन।